सबैलाई नमस्कार, म दामोदर गरीको तर्फबाट र म आज भने तपाईलाई रुदिलोको मह मौरीले कसरी ल्याउँछ र यो कस्तो रङ हुन्छ भनेर देखाउँदैछु। तपाईले यहाँ देखिरहनु भएको छ रुदिलोको मह, यो कहिले पनि जम्दैन रुदिलोको मह र देख्दा एकदम रातो किसिमको हुन्छ, हेर्नु रातो किसिमको हुन्छ। किनभने हामीले रुदिलोलाई उमालेर खायौँ भने पनि, उमालेर हामीले टी बनायौँ भने त्यसको पातलाई फुललाई भने पनि यस्तै किसिमको रातो रङ देखा पर्दछ। यसबाट बुझ्नु पर्यो यो रुदिलोको मह हो भनेर। तर यो चाहिँ मुख्य गरी माघ फाउन चैतमा चाहिँ रुदिलो फुल्ने भएको हुनाले चाहिँ यही बेलामा चाहिँ मौरीले यसबाट रस निकालेर रुदिलोको मह बनाउँछ। यसको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्, यसबारेमा म प्रस्तुत गर्ने नै छु। तपाईले यहाँ रुदिलोको बेर्ना देखिरहनु भएको छ, फुलिरहेको छ, रुदिलोको बिरुवा फुलिरहेको छ। अहिले तपाईले यो झ्याङ प्रजातिको जात हो, श्रबमा पर्छ भने अहिले मौरीहरू आएर चाहिँ मजाले रुदिलोको फुलबाट रस खाइरहेका छन् र मह बनाउँछन्। हेर्नुहोस्, तपाईले यहाँ देखिरहनु भएको छ एकदमै मनपर्ने रुदिलोलाई, रुदिलो एकदमै मनपर्छ मौरीको लागि र एकदम राम्रो आहार पनि हो। र रुदिलो जङ्गलमा फुलिरहेको, आनन्दले फुलिरहेको बेलामा मौसममा यसरी मौरीहरू गएर फुलबाट रस निकालेर ल्याएर बनाएको महलाई रुदिलोको मह भनिन्छ। यो जहाँसुकै हुँदैन। कुनै मौरीहरूको चरणको वासस्थान, उनीहरूको वासस्थानबाट कति नजिक छ रुदिलोको, प्रायः जसो चाहिँ 5 किलोमिटरभन्दा चाहिँ टाढा जाँदैन मौरी भनेर भनिन्छ। त्यो 5 किलोमिटरभित्रको दूरीमा चाहिँ यो रुदिलो छ भने चाहिँ उनीहरू फुलको रस लिन जान्छन् र त्यही रसबाट चाहिँ मह बन्छ, जसलाई हामी के भन्छौँ भन्दा चाहिँ रुदिलोको मह भन्छौँ। आदरणीय दर्शक महानुभावहरू, मैले रुदिलोको बारेमा धेरै भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँले अहिले देखिरहनु भएको छ रुदिलोको झ्याङ। रुदिलो आफैमा एकदम औषधीय गुणले भरिएको चमत्कारिक बिरुवा हो, जडीबुटी हो भन्नुपर्छ। किनभने एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको बारेमा चर्चा गर्दाखेरि जहाँ रुदिलो छ, रुदिलोको पात, डाँठ, फुल समेतलाई उमालेर हामीले हरियो रङको ग्रिन टी बनाउन सकिन्छ। हरियो चिया, हरियो अवस्था हुन्छ भने कुनै अलिकति बढी हामीले चाहिँ त्यसलाई चाहिँ ततायौँ भने, उमाल्यौँ भने चाहिँ रातो रङमा परिणत हुन्छ। जुन रातो रङ जुन चाहिँ ब्ल्याक टी स्टाइलको हुन्छ, त्यो सेवन गर्यो भने त त्यसलाई चाहिँ आस्थमा भन्छ, दमलाई, अनि न्युमोनियाका बिरामीहरूलाई चाहिँ एकदम राम्रो काम गर्छ र भाइरस, घाँटी दुखेको, ज्वरो आएको, एभ्रिथिङहरूमा, ज्वरोमा पनि रुदिलो एकदमै इफेक्टिभ छ। र रेगुलर सेवनभन्दा पनि जसलाई एकदमै परेको छ, जसलाई एकदमै रुवा खोकीको केसहरू, कमन कोल्डको कुराहरू, न्युमोनियाको सताइरहने केसहरू त्यस्तो छ भने एन्टिभाइरस र एन्टिब्याक्टेरियल प्रोपर्टिज रुदिलोमा छ र यसले चाहिँ निमेट्ट नै पार्छ। हेर्नुहोस्, त्यही भएर चाहिँ जुन चाहिँ रुदिलोको महमा पनि एउटा औषधीय गुण हुन्छ। न्युमोनियाका बिरामीहरूलाई चाहिँ रुदिलोको मह सेवन गर्यो र आस्थमा जसलाई चाहिँ दम रोगहरू छन् तिनीहरूले चाहिँ रेगुलर एक चम्चा रुदिलोको मह प्रयोग गर्यो भने चाहिँ जरैदेखि नै आउट भएर जान्छ आस्थमा र न्युमोनियाहरू। र यसमा चाहिँ एन्टी क्यान्सर प्रोपर्टी भएको हुनाले पनि यसबाट गर्दाखेरि चाहिँ कुनै साइड इफेक्ट छैन। र तपाईँलाई मैले भनिहालेँ, कुनै इन्सेक्ट, किरा, मौरीहरू बसिरहेको आफैमा चाहिँ साइड इफेक्ट नभएको प्लान्ट्स हो। कुनै एउटा बिख जन्ने चिजहरू छन् रुखमा भने चाहिँ अब मौरी जाँदैन, हेर्नुहोस्, मौरी नै फिर्ता आउँदैन भनौँ। फुलको रस एकदम बिख जन्ने चिजहरू कुनै रसमा छ भने चाहिँ मौरी फिर्ता आउँदैन, त्यहीँ मर्छ। र रेगुलर रूपमा चाहिँ जुन मौरी चाहिँ रुदिलोको फुल चुसेर आउँछ भने चाहिँ त्यो 100% चाहिँ साइड इफेक्ट हुँदैन, त्यो चाहिँ फुडमा गयो। तर इम्पोर्टेन्ट के हो भने फुड भए पनि यसमा चमत्कारिक फाइदाहरू छ। तपाईँले यहाँ देखिरहनु भएको छ मौरीले एकदम लस्ट परेर चाहिँ यसको मह रस निकालिरहेको छ र यसबाट स्वास्थ्यसँग जोडिएका धेरै फाइदा छन्। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँले बजारमा तपाईँलाई चाहिँ रुदिलोको मह भनेर चाहिँ बिक्री वितरण गरेको देखिन्छ र त्यो एकदमै छुट्याउन पनि आवश्यक छ। एकदमै रेड कलरको हुन्छ रुदिलोको मह एक त भने अर्को चाहिँ मह भन्ने बित्तिकै के हुन्छ, त्यो पानीमा छिटो घुल्दैन र अलिकति चाहिँ त्यो भिस्कोसिटी हुन्छ। भनेपछि महलाई अलिकति झारेर हेऱ्यो भने चाहिँ कपालको रौँ जस्तो हुन्छ तर टुक्रिँदैन।
यी तीन तरिकाबाट चाहिँ हामीले चाहिँ शुद्ध मह पहिचान गर्न सक्छौँ। र रुदिलोको कति मान्छेले खाँदाखेरि चाहिँ रुदिलोको ग्रिन टी खाने मान्छेहरूले चाहिँ त्यो मह खाँदाखेरि पनि सेम टेस्ट आउँछ। त्यसबाट पनि बुझ्नु पर्यो यो रुदिलोकै मह हो भनेर चिन्न सकिन्छ। र बजारमा धेरै थरीका डुप्लिकेट महहरू पाइन्छन्, त्यो जथाभावी प्रयोग गर्न भने हुँदैन। र अर्को धेरै इम्पोर्टेन्ट कुरा के छ भने जुनसुकै किसिमको मह पनि 1 वर्षभन्दा तलका बच्चाहरूलाई खुवाउनु राम्रो मानिँदैन, न्युरो सिस्टममा चाहिँ ड्यामेज गर्छ भन्छ। र साना बालबालिकाहरू साना 1 वर्षभन्दा तलकालाई चाहिँ कुनै किसिमको मह पनि हामीले खुवाउनु हुँदैन है। एकदम महत्त्वपूर्ण कुराहरू। त्यही हिसाबले चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ, मैले चाहिँ रुदिलोको बारेमा देखिरहेको छु र मलाई पनि आनन्द लागिरहेको छ यो भिडियो खिच्दाखेरि। यहाँ मौरीहरू आएर खाइरहेका छन्, रुदिलोको पात देखिहाल्नु भएको छ, पातको बनावट यो झ्याङ प्रजाति हो भने यसको चाहिँ जरादेखि काण्डदेखि लिएर चाहिँ सबै रुदिलोको टीमा प्रयोग हुन्छ। चिया बजारमा रुदिलोको चिया भनेर पनि आइरहेको छ र एकदम महँगो छ। तर तपाईँकै घर आँगनमा रुदिलोलाई चिनेर त्यसको चिया बनाएर ग्रिन टी बनाएर चाहिँ तपाईँले विशेष गरी जाडो मौसममा पानी परिरहेको चिसो मौसममा प्रयोग गर्नुभयो भने तपाईँलाई नो साइड इफेक्ट एकदमै ट्रिट गर्छ। ज्वरोको केसमा पनि यसले चाहिँ ट्रिट गर्छ हेर्नुहोस्, किनभने ज्वरो आउने केसहरू चाहिँ एन्टिभाइरस र एन्टिब्याक्टेरियल प्रोपर्टिज ब्याक्टेरियल कारणले गर्दा हुन्छ भने यसमा त्यो प्रोपर्टिज भएको एन्टिभाइरस र एन्टिब्याक्टेरियल प्रोपर्टिज भएको कारणले गर्दाखेरि चाहिँ त्यसको सेवन गर्यो भने चाहिँ त्यसमा निमिट्यान्नै पार्दछ। आदरणीय दर्शक महानुभावहरू, जङ्गलैभरि रुदिलो फुलिरहेको छ। हामीहरू औषधि किन्नलाई चाहिँ भौतारिएर हजारौँ साइड इफेक्ट भएका सिटामल किन्नको लागि, ब्रुफिन किन्नको लागि, यस्तै किसिमको साइनेक्सहरू किन्नको लागि, जसबाट प्रयोग गरेर हजारौँ साइड इफेक्टहरू हुन्छन् हेर्नुहोस्। यस्ता किनेर खानको लागि हामी चाहिँ तत्तरार भएर चाहिँ हामी मोडर्न सोसाइटीमा गइरहेको छौँ भने यसरी खान्छौँ भने त्यसलाई कम गर्नु पर्यो। र यस्ता जडीबुटी अर्ग्यानिक जडीबुटीको प्रयोग गर्यो भने हामी पनि हाम्रो स्वास्थ्यकर रहन सकिने भयो। र साइड इफेक्ट नभएका जडीबुटीमा पनि दुई प्रकारका हुन्छन्। एउटा चाहिँ यो फ्लेभोनाइडको मात्रा बढी भएको केसहरूमा साइड इफेक्ट हुँदैन, अल्कलाइडको केसहरूमा चाहिँ एकदम साइड इफेक्ट हुने सम्भावना अलिअलि हुन्छ हेर्नुहोस्। तर यो चाहिँ फ्लेभोनाइड, यसमा फ्लेभोनाइडको मात्रा बढी भएको हुनाले चाहिँ यसको साइड इफेक्ट हुँदैन भनेर भनिन्छ, तर चाहिँ रेगुलर प्रयोग भने गर्न हुँदैन भनिन्छ। हेर्नुहोस्, मैले मेरा आदरणीय दर्शक महानुभावहरूलाई मैले भन्दै आइरहेको छु, यदि तपाईँलाई Damodar Gairi lectures, doctor Damodar Gairi lectures मनपर्छ भने तपाईँ मसँग जोडिएर सब्सक्राइब गर्न सक्नुहुनेछ। र यस्तै मैले स्वास्थ्यसँग हाम्रा घर वरिपरि घर आँगनमा हुर्किरहेका बोटबिरुवाहरू छन् जुनको चाहिँ एउटा औषधीय गुण हुन्छ भने तपाईँलाई चाहिँ चिनाउने र जानकारी दिने र भएसम्म यसका साइन्टिफिक पक्षहरू के छन्, यसका सकारात्मक पक्ष के छ, नकारात्मक पक्ष के छ, यसमा कुन केमिकल छ, त्योले हाम्रो शरीरलाई चाहिँ के गर्छ त भन्ने बारेमा चर्चा गर्दै आइरहेको छु। र तपाईँलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस् त, जय देश, जय जडीबुटी।